आज सुवासवादका समर्थकहरूले दार्जीलिङ बजारका विभिन्न स्थानमा पोस्टर टाँस्दै छैटौं अनुसूची तत्काल लागू गर्न माग गरेका छन्। पोस्टरमा विलुप्त हुनै लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वन जंगल तथा पर्यटकीय स्थल बचाउन छैटौं अनुसूची झट्टै लागू गर भन्ने सन्देश लेखिएको थियो। यस पोस्टरिङ मार्फत क्षेत्रको भाषा, संस्कृति, प्राकृतिक सम्पदा तथा ऐतिहासिक पहिचानको संरक्षणको लागि छैटौं अनुसूची कार्यान्वयन आवश्यक रहेको माग उठाएको छ। उक्त पोस्टरिङले स्थानीयवासी तथा सर्वसाधारणको ध्यान आकर्षित गरेको देखिएको थियो।
गोरामुमो पार्टीले उठाएको अनि आज चाहिँ हामीले गोरामुमो सुभाषवादी दलको तर्फबाट यो छैटौँ अनुसूचीको मागमा नै हामीले फेरि प्रचार प्रचार गर्दै पोस्टरिङ गर्ने कार्यक्रम गरिरहेका छौँ। आज विगत दिनमा हामीले कालेबुङमा गरिएको थियो भने आज दार्जिलिङदेखि हामी घुम हुँदै सुकियासम्म यो अभियान जारी रहनेछ।
सुन्नुहोस् न, भारतको सङ्घीय ढाँचाको मर्यादा राख्दै पूर्वताको बाबा सुभाष घिसिङले बङ्गालको विधानसभाबाट छैटौँ अनुसूचीको बिल पारित गरेर संसद भवनमा पुऱ्याएको थियो है। आज यो बिल अहिले पनि खण्ड अवस्थामा रहिरहेको छ नि, यसबारे के भन्नुहुन्छ?
यो विचाराधीन अवस्थामा छ अनि छैटौँ अनुसूची विचाराधीन अवस्थामा यो पेन्डिङ बिल हो र यसलाई चाहिँ हामी झट्टै लागू गरियोस् भन्ने हाम्रो माग छ।
खारिज पनि गरिएको नि जनताले पनि विरोध गरेको।
जनताले खारिज गरेको परिणामस्वरूप त आज पहाडको स्थिति यस्तो भएको छ त।
उत्तर पूर्वीय क्षेत्रहरूमा जति जस्तै मेघालय भयो, मणिपुर भयो है, छैटौँ अनुसूची माध्यमले यो राज्य निर्माण भएको विशेषज्ञहरूले भन्छ नि।
हजुर।
त्यसैले आज पनि दार्जिलिङ पहाडमा पनि छैटौँ अनुसूची लागू भएको भए, लागू भएको भए आजको दिनमा गोर्खाल्यान्ड राज्यको निर्माण भइसकेको हुन्थ्यो भनेर यो विशेषज्ञले यसमा पनि भनिरहेको छ।
यो कुरा तितो सत्य हो, किनभने नर्थ इस्टमा जति पनि राज्यहरू गठन भए छैटौँ अनुसूचीको माध्यमद्वारा नै भएको छ, जो हाम्रो आँखाको अघि जिउँदो छ। यो कतिपय व्यक्तित्वहरूले यस्ता पनि कुरा गरिरहेका छन् कि छैटौँ अनुसूचीले चाहिँ अलग राज्य गोर्खाल्यान्डको मार्गमा बाधा सृष्टि गर्छ भन्ने, यो सरासर गलत हो। यसले चाहिँ छैटौँ अनुसूचीको माध्यमद्वारा अलग राज्यमा पुग्नका लागि एउटा संवैधानिक खुड्किलो प्राप्त हुनेछ र यसैको मार्गद्वारा नै अलग राज्य गठन हुन सहज पनि हुनेछ, जसको उदाहरण हामीले नर्थ इस्टको राज्यहरूमा मिजोराम, नागाल्यान्डहरूलाई देख्न सक्छौँ।
तपाईँको भनाइअनुसार पर्मानेन्ट पोलिटिकल सोलुसन नै छैटौँ अनुसूची हो भन्ने बुझ्नमा आयो नि।
हजुर, अब हामीले देखेको चाहिँ, हामीले बुझेको चाहिँ सबैभन्दा राम्रो पहाडको जनता, जाति, माटोको लागि, सुरक्षाको लागि चाहिँ छैटौँ अनुसूची नै उचित छ। तर आज हाम्रो तर्फबाट एउटा यो पर्मानेन्ट सल्युसनमाथि चाहिँ एउटा क्वेसन पनि छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
किनभने हामीले यो पर्मानेन्ट सल्युसन भनेको शब्द चाहिँ 2019देखि सुन्दै सुन्दै आएको हो। आज 2026सम्म पनि यो पर्मानेन्ट सल्युसनकै कुरा भइरहेको छ। र हामीहरू चाहिँ के अपिल गर्न चाहन्छौँ भने अब चाहिँ पर्मानेन्ट सल्युसन अथवा यो स्थायी राजनीतिक समस्याको समाधान चाहिँ के हो, यसको नौरान हुनुपर्छ, नाम जुराउनुपर्छ, राशि छुटाउनुपर्छ वर्तमान सरकारले भन्ने हाम्रो माग पनि छ।
सुभाषवादको चाहिँ के छ, यसमा के छ, के हुनुपर्ने?
हाम्रो त छैटौँ अनुसूची, संवैधानिक व्यवस्था भएको छैटौँ अनुसूची हाम्रो एउटै माग हो। हामी छैटौँ अनुसूचीमै अडिग छौँ।
पर्मानेन्ट पोलिटिकल सोलुसनको कुरा चल्दा चल्दा यहाँ जिटिए 3को कुराहरू आउँदैछ नि, त्यसमा के भन्न चाहनुहुन्छ?
जिटिए 3माथि अहिले हाम्रो भन्नु केही पनि छैन। यो सबै सरकारमाथि निर्भर पर्ने कुरा हो। किनभने जो जिटिएको पदमा आसीन थिए जिटिए चिफ, उहाँले राजीनामा दिइसक्नुभयो। अर्कोतिरबाट फेरि बङ्गाल सरकारले पनि गत बजेट सत्रमा 360 करोड रुपियाँ आवन्टन गरिएको छ। भनेपछि यो भित्र एउटा शङ्कास्पद कुराहरू स्पष्ट भएको छ। अनि यसको आयु अझै 13-14 महिना बाँकी रहेको छ र 13-14 महिना बादमा नै सरकारले स्पष्ट गर्नै पर्छ। यसको जब टेन्युर पुरा हुन्छ, टेन्युर पुरा भएपछि सरकार बाध्यता हुन्छ। किनभनेदेखि कि चाहिँ यो खारिज गर्छ भने पनि नोटिफिकेसन गर्नु पर्यो, यदि खारिज हुँदैन भने पनि इलेक्सनको लागि नोटिफिकेसन गर्नु पर्यो। त्यतिन्जेल हामी सरकारमाथि मध्यनजर राखेर हेर्नेछौँ, सरकारमाथि त्यसपछि मात्रै कुरा गर्नेछौँ। वर्तमानमा यो जिटिए 3माथि हाम्रो भन्नु केही पनि छैन, तर एउटा अपिल चाहिँ गर्छौँ हामी, कसैले पनि लोभ लालच सत्ता चौकीको लागि चाहिँ जिटिए थ्रीको पट्टि फर्केर नहेरिदिउन् भन्ने हाम्रो आह्वान छ।
राजु विष्टले स्पष्ट भनिसकेको छन्, यो जिटिए थ्रीको लागि होइन, यो पहाडको जनहितको लागि यो 360 करोड रुपियाँ दिएको हो। के भन्नु चाहनुहुन्छ?
दिन्छ भनेदेखि चाहिँ माध्यम हुनु पऱ्यो नि त लिने त। कुन चाहिँ माध्यमद्वारा चाहिँ दिएको त जनतालाई? त्यो त माध्यम स्पष्ट छैन। हुनु पऱ्यो नि त, एउटा माध्यम व्यवस्था हुनु पऱ्यो नि त। कुन व्यवस्थामा चाहिँ उहाँले दिनुभएको कुरा त त्यहाँ त जिटिएकै भयो त। अनि यो खालको कुरा छ, त्यो कारणले गर्दाखेरि सरकार आफै दोषात्मा पर्नेछ, जबकि हामी 14 महिना बादमा यसको फलाफल देख्नेछौँ। कि चाहिँ जिटिए खारिज भएको नोटिफिकेसन निकाल्नु पर्यो, होइन भनेदेखि जिटिए नै हुन्छ भने जिटिए इलेक्सन गरेको नोटिफिकेसन त्यति बेला देखा पर्छ र सरकारको नीति उदाङ्गो हुनेछ त्यो समय।
तपाईँलाई द्वितीय प्रश्नमा आएँ है, छैटौँ अनुसूचीमाथि नै प्रश्न राखेँ है। छैटौँ अनुसूचीको बिल बङ्गालको विधानसभाबाट पारित भइसकेर जब दिल्लीमा सदनमा यो आउँदाखेरि यो बिल रोकिएको छ है, यो बिल अहिलेसम्म रद्द भएको छैन, तर यो बिल एउटा ठन्डा बक्सामा रहेको छ, ल्याप्स भएको छैन है। यसलाई फेरि यो बिल फेरि ल्याउन सकिन्छ भन्ने विशेषज्ञहरूको भनाइ छ है। तपाईँको यसको निम्ति के पहल रहन्छ यो बिललाई फेरि रिइन्ट्रोड्युस गर्नुको लागि?
अब यो बिललाई रिइन्ट्रोड्युस गर्नुको लागि चाहिँ सबभन्दा मुख्य दायित्व भनेको हाम्रो क्षेत्रबाट चुनिएर गएको सांसद राजु विष्टज्यूको मुख्य भूमिका रहन्छ। अनि हामी उहाँलाई यो अपिल गर्न चाहन्छौँ कि चाँडै नै यो संसद सत्रमा चाहिँ उहाँले यो दार्जिलिङ पहाडको लागि संवैधानिक व्यवस्था छैटौँ अनुसूचीको बिललाई अघि ल्याइदिने हामी अपिल पनि गर्छौँ उहाँलाई। धन्यवाद।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.